हेलो गाइज, आज श्रावण 13 गते बुधबारको दिन। सो आज चाहिँ गुरु पूर्णिमा पनि हो हैन। So first of all happy teachers day Sajal sir. अनि टिचर्स डे पनि हो। अनि त्यहाँदेखि भोलिदेखि चाहिँ फोटोसपको क्लास पनि सुरु हुँदैछ। सो यही विस गर्नलाई चाहिँ मैले भ्लग सुरु गरेको, सुरु नै हो नि हैन।
सुरु नै हो नि।
हुन्छ, अब कन्टिन्यू गर्नुहुन्छ हाम्रो टिचर।
ल हाम्रो अर्को सरलाई दिउँ न त, अब गुरुलाई। गुरु के भनिदिउँ न त।
सबैजनालाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। अनि अर्को भनेको चाहिँ अब सबैजना अब टिचरहरूले आफ्नो स्टुडेन्टहरूलाई चाहिँ मजाले पढाउनु पर्यो होइन।
गुरु पूर्णिमाको ह्याप्पी बर्थडे, गुरु पूर्णिमाको ह्याप्पी बर्थडे।
ल उता अर्को गुरु आमालाई पनि दिउँ न। ल गुरु आमा,
गुरुआमाले दिनुहोस्।
म त गुरु आमा होइन हौ।
ल
गुरु दिदी हो म।
एचआर आमा,
गुरु दिदी हो।
ल के भनिदिउँ न त। ल गुरु आमा
ह्याप्पी टिचर्स डे सबैजनालाई, स्पेसली हाम्रो सजल सरलाई होइन। अरू त के भन्नु, अब एउटा सरप्राइज छ सबैजनाको लागि होइन, तपाईँहरू अडियन्सको लागि पनि छिटै देख्नुहुनेछ तपाईँहरूले पनि।
सोचेको सोचे होला नि होइन, सबजना के चाहिँ आउनु लाग्यो भनेर। ल अर्को गुरुबा के भनिदिउँ त।
यो
आज गुरु पूर्णिमा अरे, गुरुबा ठिकै छ त, के बोलिदिउँ न
के भन्नु, भर्खर खाजा आएको।
अलिकति क्या।
Happy teachers day.
होइन त्यो त गुरुबाले के भन्छ,
ए हाम्रो कोर्सेसहरू मजाले लिनु होला होइन। यो साउन पनि अब आधी गइसकेको छ, आधी अपकमिङ कोर्सेसहरू बाँकी नै छ। स्टार्टिङबाट वेबबाट लिँदा भयो। अरू के के पो छ हौ यसपालि? पाइथन पनि छ मेरो, वेब पनि छ।
पाप लाग्ला है, पाप लाग्ला होइन लिनु भएन भने
पाप त के भन्नु, तर एजुकेटेड हुनु टेक्नोलोजी अनुसार तपाईँहरूकै स्किल हो।
है, लिनु है लिनु। ए ल गुरुआमा, गुरुआमाको पनि के छ अवस्था
मेरो त केही छैन, मेरो त भन्नुपर्ने केही छैन।
त्यो पनि भनिदिउँ न त,
के भन्नु केही छैन र।
त्यो पनि के भनिदिउँ न त, विद्यार्थीहरूलाई के भनिदिउँ न त।
भन्ने आएन सर, केही छैन।
ए ल खै गुरुबा यहाँ के हुँदैछ? ए ल गुरुबा के भनिदिउँ न त आज,
टिचर्स डे उनीहरूलाई
यो हजुर,
के भनिदिउँ न त। ल
त्यही छैन, गर्मी छ होइन, सबै कुरा ठिकै छ है।
गुरु पूर्णिमामा के भनिदिउँ भने क्या।
ए गुरु पूर्णिमामा सबैजनालाई ह्याप्पी टिचर्स डे है। स्टुडेन्टहरूले राम्ररी पढ्नु होला। सो संसार सर के भन्नुहुन्छ?
ल अर्को गुरुबा ह्यान्डसम, यो चाहिँ सबभन्दा बुढाडीको ह्यान्डसम गुरुबा है त।
म त के प्रजिन सरले के भन्नुहुन्छ अरे मेरो लागि?
ल
प्रजिन सर भन्नुहोस्।
ल ल ल
संसार सर तपाईँको दुई शब्द जाओस्।
ल दुई शब्द।
ल
स्टुडेन्टहरूले भन्छ
खै के भन्नु, राम्ररी पढ्नु, अरू के भन्नु र?
त्यो सिकाउने काम होइन,
अन्त हाम्रो सिकाउने काम मात्रै हो।
तपाईँहरूलाई पनि।
ल
हुन्छ सर।
राम्ररी पढ्नु होइन। ल यस्तै छ यहाँनिर। को को बाँकी छ अब? ल अनि आजदेखि होइन त है, आजदेखि कहाँ छ, भोलिदेखि हाम्रो फोटोसपको क्लास है त, ग्राफिक्स डिजाइनिङ। अनि त्यसकै 3 दिनपछि 17 गते वेब डिजाइनिङको छ, इनरोल गर्नु होला। त्यहाँदेखि हाम्रो ट्यालीको छ, त्यहाँदेखि फेरि कुन छ होइन एडब्लुएस है, एडब्लुएसको छ, त्यो पनि इनरोल गर्नु होला, टाइम बित्दैछ होइन। अनि त्यहाँदेखि फेरि
टाइम बित्दै सँगसँगै अपर्च्युनिटीहरू पनि मिस हुँदै जाँदैछ तपाईँहरूको लिनुभएको छैन भने। टाइम बिते सँगसँगै अपर्च्युनिटीहरू पनि हातबाट छुट्टिँदै जाँदैछ। तपाईँहरूले यदि इनरोल गर्नुभएको छैन भने चाहिँ छिटोभन्दा छिटो गएर रेजिस्टर गरिहाल्नुहोस् अनि बुक गर्नुहोस्। छिटो हो, छिटो हो, फास्ट।
एकपल्ट उयो गरौँ न ल, एउटा उयो क्या ट्याक्क उभिएर क्या त्यहाँ उभो त यही हुन्छ। ल एउटा एडभर्टाइज, ल ल के को हेर्नु है त हामी कसरी एडभर्टाइज बनाउँछौँ के को। ल युआइएक्स, ल ल के बनाएर वेब डिजाइनिङको
गिटहबको बनाइन्छ।
ल, वेब डिजाइनिङ
वेब डिजाइन कहिलेदेखि हो?
त्यो चाहिँ साँच्चैको है फेरि।
यही आउने 17 गतेदेखि, श्रावण 17 गतेदेखि वेब डिजाइनिङको अनलाइन क्लास सुरु हुँदैछ। यदि तपाईँहरूले रेजिस्टर गर्नुभएको छैन भने चाहिँ आज नै कोडाइटीको अफिसियल वेबसाइट codeit.com.np गएर रेजिस्टर गर्न सक्नुहुनेछ।
अनि फी पनि भनिदिनु न।
यसको कोर्स फी चाहिँ
1200 मात्र रहेको छ।
एकदमै डिस्काउन्टेड, हेभी डिस्काउन्टेड प्राइसमा रहेको छ होइन।
अनि तपाईँहरूले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, प्लस वाट्सएपमा सपोर्ट्स पनि पाउनुहुन्छ र
त्यो पनि लाइफ टाइमको लागि, life time.
Life time with सर्टिफिकेट्स पनि पाउनुहुन्छ होइन।
कसले दिन्छ, कसले दिन्छ कोडाइटीले?
नेक्स्ट भनेको अब अर्को पनि भनिदिउँ न, एडब्लुएसको ल है,
कति यसको कोर्स फी?
4500, त्यसमा के इन्क्लुड छ?
यही आउने श्रावण 22 गतेदेखि एडब्लुएस एसोसिएटेडको अनलाइन क्लास सुरु हुँदैछ। यो पनि तपाईँहरूले एकदमै डिस्काउन्टेड प्राइसमा पाउँदै हुनुहुन्छ, मात्र
4500 होइन। बजारमा तपाईँले यही कोर्स एकपल्ट बुझ्नुहोस्, लगभग तपाईँलाई 30 देखि 35 हजार भन्छ है त।
4500
अनि यसमा चाहिँ अझै हाम्रो एडब्लुएसको एकाउन्ट्स पनि पाउनुहुनेछ, अनि जसको थ्रुदेखि चाहिँ तपाईँहरू ल्याबहरू गर्न सक्नुहुनेछ नि त, ल्याबहरू गर्ने सुविधा छ।
पाउनुहुनेछ। यत्रो सुविधा, यत्रो सुविधा कहाँ पाउनुहुन्छ कोडाइटीमा?
अनि अर्को भनेको त धेरै स्टुडेन्टहरूले चाहिँ हामीलाई यो एक्जाम फी इन्क्लुड छ कि छैन भनेर सोधिराख्नु भएको छ। एक्जाम चाहिँ यो सर्टिफिकेट चाहिँ कोड आइडीको सर्टिफिकेट त तपाईँले पाउनुभयो होइन, त्यो भनेको तपाईँले कोर्स पार्टिसिपेट गरेको सर्टिफिकेट हो। अनि एक्जामको सर्टिफिकेसन्सको लागि चाहिँ तपाईँले एउटा एक्जाम दिनुपर्ने हुन्छ, सायद $150 होला अहिलेको फी भनेको है त्यो एक्जामको। र त्यसमा पनि अब हाम्रो सरको थ्रुदेखि जानुभयो भने चाहिँ तपाईँलाई 10% जस्तै डिस्काउन्ट पनि हुन्छ है त। किन भन्दाखेरि अब हाम्रो सर भनेको चाहिँ एडब्लुएसको सर्टिफाइड इन्स्ट्रक्टर नै हुनुहुन्छ, अनि सरको थ्रुदेखि जानुभयो भने अझै 10% डिस्काउन्ट पाउनुहुन्छ है त। के
अहिले इन्ड नगर्नु ल, म इन्ड पनि मै गर्छु आज।
अनि 7 मिनट भइसक्यो ल, के लिएर आउने लड्डु?
एउटा सानो के हुँदैन, सानो उयो मात्र क्लिप के रे,
अब चाहिँ म्यामले अब के ल्याएर देखाउनुहुन्छ अरे खानेकुरा होइन। अहिले म म्याम ब्याक आएपछि म देखाउँछु है त, के मिठाई लिएर आउने अरे अनि देखाउँछु है त।
तपाईँ पनि जानु न। के भन्नु होला अरे?
होइन के ल्याइदिए भनेको होइन, तिमीले के अहिले लिएर आउँछौ भनेको।
के हो?
ल अहिले
म पनि बोलेको पक्का हो नि, म पनि बोलेको पक्का हो।
कुनमा त्यो मैले बोलेको कुरा जहिले पुरा हुन्छ होइन, कसै न कसैले ल्याइदिनु सक्छ होइन।
म पनि सेम।
आफूले बोलेको कुरा अनि मैले बोलेपछि हुन्छ हुन्छ कहीँदेखि हुन्छ क्या, कसै न कसैले ल्याइदिनु सक्छ,
गेस गर्नु नि त के हो,
जाऊ बोलाएर ल्याऊ, जाऊ सबलाई बोलाएर ल्याऊ
कसै न कसै। मैले
सरलाई बोलायो भने भ्लगमै
गो।
बोलेको कुरा प्रायः फरक त खाँदैन।
बोलाएर
हजुर
अब उता गए पनि यहाँ के अरे अल्टिमाको हो, यहाँदेखि पनि हुन्छ सर, निश्चल सर अर्को क्लासमा गए पनि
के
बुझी बुझी
हामी यहीँदेखि बुझिरहेको छौँ।
अब स्वर त आउने भनेको यहीँदेखि होला, उता बोलाउँथ्यो। सबैजना आइदिनु होला।
छिटो सबजना,
भिडियो चाहिँ अर्कै देखिराख्नु भएको होला होइन, भोइस ओभर चाहिँ होइन यो। निश्चल सरले उता बोल्दैछ तर त्यो के पनि आएन।
सबैजना आऊ, सबैजना आऊ, छिटो आऊ।
सीता म्याम त पढाउँदै हुनुहुन्छ रहेछ।
के हुन्न, सीता म्याम जहिले त्यस्तै हो, बिजी।
ल ल ल ल
त्यो मिठाई सीता म्यामले नखाए पनि केही फरक पर्दैन, ल हामी खाइदिने भयो।
ल आउँदैछ
मैले बोलेको पुरा भयो क्या।
आउँदैछ सबैजना।
भ्लग चाहिँ मैले गर्ने हो नि फेरि आज।
ल अब गरिदिउ नि त।
होइन एकछिन न, कहाँ मैले यत्तिकै उयो हो त, अनि त्यत्तिकै it's not call surprise ma'am.
ल अब यस्तो हुन्छ यहाँ क्लास भएपछि भोइस ओभर चाहिँ होइन है, लाइभ हो। निश्चल सरले जुम गर्नुभयो, अब तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर इन्टर्नहरू है, इन्टर्नहरू देख्न सक्नुहुन्छ। जुम आउट जुम आउट, यो चाहिँ निश्चल सरले खिचेको भोइस ओभर चाहिँ होइन।
ए 7 मिनटको अघि भइसकेको थियो, एकछिन न, pause pause.
मेरो
3 2 1 go. Happy Teachers Day to you sir. Sir
मलाई मात्रै आज
Happy Teachers Day to all
कसले
सबको गुरु।
teachers out there होइन। अब कोडाइटीबाट चाहिँ हामीले केक काटिँदैछौँ सरको लागि चाहिँ, तपाईँहरूले पनि इन्जोय गर्नु होला।
सो यही थियो सरप्राइज तपाईँहरूको लागि चाहिँ होइन।
यही थियो सरप्राइज।
सो तपाईँहरू पनि यसमै सामेल होइदिनु हुन अनुरोध गर्दछौँ।
सबै गुरुबार
Happy birthday.
मेरो हो, मेरो।
कङ्ग्रेचुलेसन दाइ।
सेम सेम देख्छु त केक र स्मृति केकदेखि निस्केको क्यान्डल जस्तै।
यो
सुदन दाई पनि बस्नु होला हौ।
ल।
यो
ल गुरुबा।
तपाईँलाई कस्तो लागिरहेको छ केक काट्ने बेला?
मलाई त कस्तो एक्साइटेड लागिरहेको छ होइन। ल, छोए छ, ल, सबैले छोए, ल।
कनेक्सन।
ल, ल, 1, 2, 3, ल। ला, केक त के पो भयो त? मैले सानो काटिदिन्छु ल। ल। ल, यो। ल। खै त, कसरी? आफै निकालेर खाइदिनु।
केटीहरूले खुवाइदिन्छ।
गुरुबा आँखा हालिदियो। गुरुबा। के? खै त गुरुआमा अर्को पढाएको पढाइ हुन्छ। हात धोएको छैन?
अहिले भर्खर टोइलेट गइरहेको।
केकमा त पहेँलो देख्छु त।
एउटा पेपरले न।
छी, गन्दी बात। सो ओके, सो यही थियो सरप्राइज। अब हाम्रो भ्लग चाहिँ इन्ड हुनेछ। भोलि भेट्नेछौँ नयाँ भ्लगको साथ। बाई।